साथीहरू, पुनः स्वागत छ साथीहरू, welcome back to my channel. तपाईहरुको समक्ष चाहिँ निरन्तर रूपमा खुसीको खबर लिएर उपस्थित हुने क्रममा आज फेरि म उपस्थित भइसकेको छु। नेपाल विद्युत प्राधिकरणले विभिन्न तहको लागि चाहिँ पदपूर्तिको लागि विभिन्न भारी सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको छ। त्यो तपाईहरुको चाहिँ सबै के अरे भ्याकेन्सी हेराउने छु, कति दस्तुर लाग्नेछ तपाईहरुको, इक्जाम कहिले हुन्छ तपाईहरुको र कुन कुन तहको लागि खुलाएको छ, परीक्षा केन्द्र कहाँ हुन्छ, सब सम्पूर्ण जानकारी हेराउनेछु साथीहरू। कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला ताकि तपाईहरु समक्ष चाहिँ यसरी नै समयमै जानकारी पाउन सक्नुहुनेछ। यहाँ भनेको छ नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पूर्ति गर्ने पदपूर्ति गर्ने सम्बन्धी सूचना। प्रकाशन मितिमा रहेको छ 2082 साल 9 महिना 18 गते। नेपाल विद्युत प्राधिकरणका देखाएका पदहरू लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पद पूर्ति गर्नुपर्ने भएकाले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका व्यक्तिहरूले नेपाल विद्युत प्राधिकरण पदपूर्ति विभागको http://career.nea.government.np मार्फत आवेदन दिन सक्नेछन् साथीहरू। ल हेर्नु त, यहाँ चाहिँ तपाईहरुको विज्ञापन नम्बर रहेको छ 2082-83 प्र 10 142 पद चाहिँ सहनिर्देशक तह दशौं सेवा प्रशासन लेखाबाट मागेको छ। पद एकजना खुल्ला एकजना, तपाईहरुको न्यूनतम योग्यता साइडमा छ हेर्नुहोला। र साथीहरू जतिजना साथीहरू 10 को 8 को भर्न चाहनुहुन्छ त्यो तपाईहरु हेर्नुहोला आफै। म चाहिँ तपाईहरुलाई खास गरेर पाँचौं तहको हेराउने छु। ल सातौंको हेर्न चाहनुहुन्छ भने सातौंमा पनि 7 जनाको चाहिँ भ्याकेन्सी खुलाएको छ, त्यो पनि हेर्नुहोला। जुन तहको लागि तपाईहरु योग्य हुनुहुन्छ, जुनमा फर्म भर्न चाहनुहुन्छ त्यो तपाईहरु आफै हेर्नुहोला। म चाहिँ पाँचौं तहको खास गरेर हेराउने छु, जसमा चाहिँ सबभन्दा बढी परीक्षार्थीहरूले भर्नेछ। ल यहाँ रहेको छ सहायक स्तर पद चाहिँ तह चाहिँ पाँचौं पद चाहिँ मिटर रिडिङ सुपरभाइजर हो, प्रशासन समूह प्रशासनबाट। यहाँ चाहिँ प्रदेश वाइज खुलाएको छ, 5वटा प्रदेशमा खुलाएको छ। कोशी प्रदेश, मध्य प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम खुलाएको हो। यहाँ चाहिँ विज्ञापन नम्बर हेर्न सक्नुहुनेछ 2082-83 प्रशासन 5 101 चाहिँ कोशीमा चाहिँ जम्मा पद सङ्ख्या 12 जना रहेको छ। खुल्लामा 6 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना गरेर। त्यस्तै मधेसीमा खुल्लामा जम्मा पद 8 जना खुलाएको छ, जसमा खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना गरेर। यसरी हेर्नुहोला तपाईँहरू कुन प्रदेशबाट फर्म भर्न चाहनुहुन्छ। र यसको लागि योग्यता चाहिएको चाहिँ प्रवीणता यानि +2 पास गरेको हुनुपर्छ साथीहरू। त्यस्तै अर्को चाहिँ लेखापालको लागि पनि खुलाएको छ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ वाणिज्यशास्त्र यानि म्यानेजमेन्ट लिएर चाहिँ +2 पास हुनुपर्ने हुन्छन्। कोशीबाट 8वटा, मधेसबाट 15वटा, गण्डकीबाट 8वटा, लुम्बिनीबाट 9वटा, कर्णालीबाट 3वटा र सुदूरपश्चिम गरेर 8वटा खुलाएको छ। यसरी हेर्न सक्नुहुनेछ तपाईँहरू। यो चाहिँ अप्राविधिको थियो है साथीहरू। ल अनि अब जाउँ यसपछि अर्कोमा। यहाँ रहेको छ पद सुपरभाइजर, तह चाहिँ 5 हो। सेवा प्राविधिकमा जाउँ। यसमा प्राविधिकमा फर्म भर्न चाहने साथीहरू हेर्नुहोला, यसमा पनि राम्रो सङ्ख्यामै भ्याकेन्सी खुलाएको छ साथीहरू। म तपाईँहरूलाई स्क्रोल गर्दै गइरहेको छु, जुन तपाईँहरूको लागि योग्य हुन्छन्, योग्यता पुगेका हुन्छन् त्यो चाहिँ पज गरेर हेर्नुहोला र फर्म भर्नुहोला साथीहरू। ल यहाँ भनेको छ परीक्षाको किसिम लिखित प्रस्तुतिकरण भनेको छ र अन्तर्वार्ता। पाठ्यक्रम चाहिँ तपाईँहरूको www.nea.org.np मार्फत डाउनलोड गर्न सक्नुहुनेछ। र परीक्षा दस्तुर यहाँ रहेको छ। तह 10 को लागि 2000 र तह 8 को लागि चाहिँ 1400, तह 7 को लागि 1200 लाग्नेछ र तह 5 को लागि 800 लाग्नेछ। र कुनै उम्मेदवारले एकभन्दा बढी समावेशी समूहमा सहभागी हुन चाहेमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप 500 र तह 7 को लागि चाहिँ 400 र तह 5 को लागि 300 थप दस्तुर लाग्नेछ साथीहरू। ल तपाईँहरू यो चाहिँ पेमेन्ट ट्याबबाट, खल्तीबाट पनि ई सेवा वा ब्याङ्कमा गएर पनि फर्म बुझाउन सक्नुहुनेछ। उमेर हद यहाँ दिएको छ। अधिकृत स्तर तह 8 वा सोभन्दा माथिको पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र तह 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र सहायक स्तर तह 5 को पदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिलाको हकमा चाहिँ फेरि 40 वर्ष ननागेको हुनुपर्ने हो। र प्राधिकरणमा कार्यरत थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन।
ल साथीहरू, यति थियो तपाईहरु समक्ष चाहिँ राख्नुपर्ने आजको महत्त्वपूर्ण जानकारी। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्नुहोला, इन्फर्मेसनलाई सेयर गर्नुहोला साथीहरू। र तपाईहरुको चाहिँ दरखास्त दिने अन्तिम मिति 2082 साल 10 महिनाको 8 सम्म र दोबर दस्तुरमा 2082 साल 10 महिनाको 15 गतेसम्म तपाईहरु दरखास्त दिन सक्नुहुनेछ। हस्त साथीहरू, बाई। यतिकै भन्दै म तपाईहरुबाट छुटिन चाहन्छु। हस्त, टेक केयर। ल।